ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सहजयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल माघ 5 गते सोमबार, तदनुसार 19 जनवरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमीलाई नशा हुनुपर्छ। हामी ब्राह्मण नै देवता बन्छौँ। हामी ब्राह्मणहरूलाई नै बाबाको श्रेष्ठ मत मिल्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, जो नयाँ पिँढीका हुन् उनीहरूलाई कुन शोक र कुन मस्ती हुनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यो दुनियाँ जुन पुरानो कलियुगी बनेको छ त्यसलाई नयाँ सतयुगी बनाउने, पुरानोबाट नयाँ बनाउने शोक हुनुपर्छ। कन्याहरू नयाँ पिँढीका हौ, त्यसैले आफ्ना साथीहरूलाई उठाउनुपर्छ, नशा कायम राख्नुपर्छ, भाषण गर्नमा पनि बडो मस्ती हुनुपर्छ।
गीत रात के राहे, रात के राहे थक मत जाना, सुबह की मंजिल दूर नहीं, दूर नहीं, थक मत जाना, ओ राही थक मत जाना, रात के राहे।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजन सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, श्री श्री शिव बाबाको श्रेष्ठ मतमा चलेर स्वयंलाई श्रेष्ठ बनाउनु छ। श्रीमतमा मनमत मिसाउनु छैन। ईश्वरीय पढाइको नशामा रहनु छ। नम्बर 2, आफ्ना साथीहरूको कल्याणको युक्ति रच्नु छ। सबैप्रति शुभभावना राखेर एक अर्कालाई सच्चा मान दिनु छ, लङ्गडो मान होइन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो श्रीमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। निरन्तर बाबाको साथको अनुभूतिद्वारा हर सेकेन्ड हर सङ्कल्पमा सहयोगी बन्ने सहजयोगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी शरीर र आत्माको पाठ हुँदासम्म अलग हुन सक्दैनन्, त्यसै गरी बाबाको याद बुद्धिबाट अलग नहोस्, सदा बाबाको साथ होस्। अरू कुनै पनि स्मृतिले आफूतर्फ आकर्षित नगरोस्। यसलाई नै सहज र स्वतः योगी भनिन्छ। यस्तो योगी हर सेकेन्ड, हर सङ्कल्प, हर वचन, हर कर्ममा सहयोगी हुन्छ। सहयोगी अर्थात् जसको एक सङ्कल्प पनि सहयोग बिना नहोस्। यस्ता योगी र सहयोगी शक्तिशाली बन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन्न। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म सहजयोगी आत्मा हुँ, म सहजयोगी आत्मा हुँ। ओम शान्ति।